बिरामीलाई उहाँ दिन्छ, हस्पिटल दिन्छ नि त बिरामीलाई।
सबैजनालाई जय मसीह, जय मसीह भन्न चाहन्छु है।
बिरामीलाई त जहिले मासु दिन्छ यहाँ।
हजुरहरूको प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुभएको छ।
हामी 3 साल बसिछ यहाँ।
अनि साँच्चै नै आज परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ है। अनि अझै पनि प्रार्थना गरिदिनुहोस् हाम्रो लागि। हजुरहरूको प्रार्थनाको एकदमै जरुरत छ।
लेने का मगर फेंकने का नहीं। फोन आयो। मास खाने नहीं।
दही र मासु खानु हुँदैन।
कसले भने के दही हालेर त ग्रेभी बनाउने हो। कस्तो दामी ग्रेभी बन्छ दही हालेपछि मासुको। मैले मासु पकाउँदाखेरि अमिलो अमिलो खालको दही हालेर ग्रेभी बाक्लो बनाउँछु। हजुर हो। भयो। पलाइदिनु त आज मान्छे
म भाँडा लिएर आउँछु, दही हालिदिउँ ल। जल्दी जल्दी आउनु।
त्यो आमा आज आएन है।
दही यसो हाल्नु त दही चाहिँ तिनजनाले।
तपाईँ मासु खानुहुन्छ कि नै? खानुहुन्छ?
ए
खानु है।
नआत्तिनु। थापी।
बिहान उता आउनुहुन्छ? आउनु है।
मलाई नि यहीँ हालिदिनु। उहाँलाई नै हालिदिनु। नि छन्।
दिदी भयो।
दही दही।
यो बाबुलाई हेर्ने छ, मलाई यस्तै पकाउनु। ले बउवाले बउवाले बाबुले बाबुले।
कहाँ के टोने?
कथी लेबी कथी? मने अचार ल्याइदिनु त। अचार के लेबी? ल पत्ता ले पकड पत्ते ला मगाएको छु ल पकड न ल त नहुने पकड जाए ल। ये हम थोड़ा ल त पकड न।
अलिकति आज हाल्नु न।
मासु लेबी?
मासु खानुहुन्न? कति राम्रो मान्छे छ। दही हाल्नु।
इसमा मासु दिनु बाबुलाई।
दही लियो।
एक दिनको दिने हो त, भोलिपल्ट थाहा भएपछि आफैले ल्याउनु नि त। सुरुमा थाहा नहुने भयो, दिँदाखेरि ठिक हुन्छ। यो तपाईँको हो? कतिजना हो तपाईँको?
बिताउन गाह्रो भयो।
ल।
आज बिताउनै गाह्रो भयो। मान्छेहरू आज कम रहेछ।
ढिला भयो। त्यो आमाहरू आउनुहुन्थ्यो, आमाहरू पनि गइसकेछ।
आज ल्याउँदैन होला।
आउनु भयो त्यहाँबाट।
ल्याउँदैन होला।
अरू छैन, यति हो यहाँ भएको त अब सक्यो।
आउँदै हुनुहुन्छ।
ल ल, के चाहियो तपाईँलाई? ल ल।